बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेद्वार श्री स्वर्णिम वाग्ले प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु।
गर्छु र सहजीकरणलाई प्रमुख जिल्ला अधिकारीले विजयी उम्मेदवारलाई बधाई सहित आफ्नो मन्तव्य राखिदिनु हुन यस उपनिर्वाचनमा नेपाली काङ्ग्रेस राजनीतिक दलबाट।
एउटा वास्तवमा चाहिँ व्यक्ति प्रधान चाहिँ लोकतन्त्रमा खास हुँदैन र जुन पद्धतिका लागि हामीले हिजो सङ्घर्ष गऱ्यौँ र लामो चाहिँ सङ्घर्षपछि जो उपलब्धि हाम्रा बिचमा छ र त्यसमा चाहिँ खास गरिकन दलहरूले चाहिँ उम्मेदवार दिने विषय हो। यहाँ चाहिँ दलले उम्मेदवार दिँदैमा चाहिँ जितिँदैन र चाहिँ जनताबाट चाहिँ निर्वाचित हुने जो हाम्रो व्यवस्था छ र त्यसमा चाहिँ जनताले आफ्नो प्रतिनिधि चुन्ने जो व्यवस्था छ त्यसकै लागि हामीहरूले सङ्घर्ष गऱ्यौँ र मैले पनि आफ्नो जीवनका धेरै समय चाहिँ त्यसमा बिताएको छु र यो पद्धति चाहिँ रहिराख्नु पर्यो। यसलाई हामीले जीवन्त पारौँ र यसलाई अझ चुस्त बनाएर लैजाउँ र यसले चाहिँ अझै नेपालको चाहिँ लोकतन्त्रलाई चाहिँ अझै संस्थागत, अझै चुस्त, अझै दुरुस्त र अझै लोकप्रिय चाहिँ बनाउन सकोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अब चाहिँ यसमा चाहिँ अब जो चाहिँ मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मत चाहिँ व्यक्त गर्नुभयो, म उहाँहरू सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र जसले यो सिस्टममा चाहिँ भाग लिनुभयो, अब कतिपय साथीले त लिनु पनि भएन होला, र उहाँहरूले चाहिँ यो सिस्टमलाई चाहिँ अझै मजबुत बनाउनका लागि चाहिँ एकदमै ठुलो चाहिँ योगदान गर्नुभएको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अब यो लोकतन्त्र भनेको वास्तवमा चाहिँ जनताकै विश्वासबाट गर्ने विषय हो। अब सधैँ एउटै पार्टी जितिराख्नुपर्छ भन्ने पनि हुँदैन, तपाईँको दुनियाँमा हामी त्यो पाउँदा पनि पाउँदैनौँ र मतदाता वास्तवमा चाहिँ स्वतन्त्र रहन्छ। दलहरूले आफ्नो कार्यकर्तालाई कन्ट्रोल गर्न सक्लान्, मतदाता त स्वतन्त्र रहन्छ र त्यो भएको हुनाले चाहिँ मतदाताले नै परिस्थितिलाई, समयलाई, सरकारलाई आवश्यकता अनुसार चाहिँ फेरबदल गर्ने चाहिँ सामर्थ्य राख्छन् भन्ने पद्धति नै लोकतान्त्रिक पद्धति हो। र त्यो कारणले गर्दाखेरि यो पद्धति, यो सिस्टम र यो व्यवस्था चाहिँ हाम्रो चाहिँ मूल मर्म हो भन्ने कुरा पनि म राख्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट समेत चाहिँ बधाई ज्ञापन गर्न चाहन्छु।
आदरणीय गोविन्द भट्टराईज्यू लगायत हामीभन्दा अगाडिको पुस्ताले लोकतन्त्र यस्तै खालको लोकतान्त्रिक अभ्यासका लागि आफ्नो प्राणको आहुति पनि दिएको हो। लामो सङ्घर्ष गरेर आएको छ विभिन्न कालखण्डमा। तर त्यसलाई हामीले सोचेको जस्तो त्यो गुणात्मक लोकतन्त्र, एउटा उन्नत लोकतन्त्रको अभ्यासको क्रममा अझै पनि हामी खारिन बाँकी छ। मलाई लाग्छ तनहुँको यो अहिलेको उदाहरण विभिन्न अघि मैले इङ्गित गरिहालेँ, व्यापक अड्कलबाजीहरू थिए, सिङ्गो राज्य प्रशासनले दुरुपयोग गरेर इत्यादि गर्ने भन्ने खालका पत्र पत्रिकामा आएको कुरा त्यसलाई चिरेर सिडिओ साहब, मुख्य निर्वाचन अधिकृतज्यू, सम्पूर्ण सुरक्षा संयन्त्र इत्यादिले सापेक्षिक हिसाबले एकदमै अनुकरणीय उदाहरणीय निर्वाचन प्रक्रिया सम्पन्न गर्नुभएको छ। म सबै नेपाल सरकारका सम्बन्धित निकायहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अन्तमा आदरणीय गोविन्द भट्टराईजीले एउटा उच्च लोकतान्त्रिक संस्कार प्रदर्शन गर्नुभएको छ। वास्तवमा यो मैले निर्वाचनका क्रममा कहिले पनि उहाँ विरुद्ध नकारात्मक कुरा गरिनँ, उहाँप्रति मेरो व्यक्तिगत रूपमा असाध्यै सम्मान थियो। तर कहिलेकाहीँ यो व्यक्ति प्रधान हुँदो रहेछ। लोकतन्त्रमा चाहिँ दल र दलभन्दा पनि माथि देश र प्रवृत्तिहरू विरुद्धका कुराहरू हुँदो रहेछ र सकेसम्म एकदमै सकारात्मक निर्वाचन एजेन्डा लिएर हामी गयौँ र गोविन्द भट्टराईलाई हराउन म आएको थिइनँ यहाँ, होइन? एउटा चाहिँ व्यक्तिभन्दा माथि देशकै मुद्दाहरू बोकेर आएका थिएँ, विचारका कुराहरू थिए र केही प्रवृत्तिका कुराहरू थिए र त्यो प्रवृत्ति विरुद्धको लडाइँमा मलाई एक मानमा दुःख पनि लागेको छ। गोविन्द भट्टराई जस्तो एकदमै निष्ठा, सादगी, लामो समय त्याग गरेर विद्यार्थी राजनीतिबाट खारिएर आउनुभएका पात्रसँग म पुगेँ, तर यो व्यक्तिभन्दा माथिको विषय भयो र त्यही रूपमा हामी दुवैजनाले त्यो मच्युरिटी देखाएका छौँ, त्यही रूपमा हामीले त्यो स्पिरिटमा ग्रहण गरेका छौँ। उहाँले तनहुँमा भिजेर गर्नुभएको कामबारे मलाई राम्रो जानकारी छ र आगामी दिनहरूमा गोविन्द भट्टराईजी लगायत यहाँका अन्य प्रमुख दलहरू नेपाल कम्युनिस्ट पार्टी एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र ठुलो विशाल स्वतन्त्र जनमत यहाँ जुन तनहुँमा मैले पाएँ र जसको सक्रिय सहभागिताले आजको निर्वाचन परिणाम पनि लिएर आएको छ। म सबैको विश्वास लिएर सहकार्य गरेर तनहुँको विकास त गर्नु नै छ, त्यसमा एउटा सांसदले खेल्न सक्ने भूमिकामा खेलि नै हाल्छौँ, तर यहाँबाट तपाईँहरूले निर्वाचित गराएर पठाउनु भएको सांसदले सङ्घीय संसदमा नै राष्ट्रिय मुद्दाहरूमा नै विशेष काम गर्ने हो र त्यो उद्देश्य मैले राम्रोसित आत्मसात गरेको छु र पार्लियामेन्टमा मैले गर्ने चाहिँ प्रस्तुति, तयारी र पछि कुनै कार्यकारी भूमिका पनि निभाउन सकेँ भने पनि तनहुँलाई त म हेर्छु नै, तर सम्पूर्ण राष्ट्रकै जिम्मेवारी म बोक्छु र यो दायित्व अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि विस्तार हुने नै छु। र मैले क्याम्पेनका दौरानमा, निर्वाचन अभियानका दौरानमा भन्दै आएको छु, तनहुँले गर्व गर्न लायकको सांसद बन्ने मेरो चाहिँ लक्ष्य छ र त्यस लक्ष्य परिपूर्तिका लागि म मेहनत गर्नेछु। र एभ्री यो चुनावमा मैले एउटा पाएको यो डेमोक्रेसी चाहिँ एकदम हम्बलिङ एक्सपिरियन्स हुँदो रहेछ। प्रत्येक मत चाहिँ एकदमै अमूल्य हुन्छ र त्यो प्रत्येक मत जित्नको लागि चाहिँ जुन रूपमा त्यो एउटा करार हुन्छ नागरिक र उसको प्रतिनिधिको बिचमा, त्यसलाई मैले राम्रोसित आत्मसात गरेको छु।